हेलो साथीहरू, ल यो मुला चाहिँ एकदम ओरिजिनल हो। यो मोरङ विराट चोकमा चाहिँ फलेको हो। यसलाई चाहिँ आज मेरो ससुराली घरबाट चाहिँ मलाई अब उपहार जस्तै अथवा कोसेली चाहिँ उहाँहरूले दिनुभएको थियो। र जस मैले यस्तो लामो ठुलो एकदम सप्रेको यो अलिकति अनावश्यक जस्तो फलेको मुला चाहिँ पहिले कता कता देखेको थिएँ टिकटकतिर, तर यो चाहिँ आजको चाहिँ यो बनावटी होइन, एकदम रियल हो, यसमा शङ्कै छैन। जस यस्तो मुला चाहिँ आज मलाई उहाँहरूले चाहिँ दिनुभयो र म यहाँ घरमा झापा ल्याउनुको लागि विशेष तयारी गर्दै थिएँ र मलाई चाहिँ अलिकति यो मुलाको चाहिँ साइज एकदम राम्रो लाग्यो, एकदम फलेको या सप्रेको हो, यो न के अनौठो नै देखिएको छ। यसलाई मैले रियल रूपमा यहाँ चाहिँ अब तपाईँहरूको सामु देखाइराखेको छु। यसलाई चाहिँ अब विशेष यो कुनै फेक होइन, एकदम ओरिजिनल हो यो। यसलाई चाहिँ आज मैले मोरङबाट झापा ल्याएको छु। ल मैले त काँधमै बोक्नु मन पर्यो यसलाई, अब बोकेर त ल्याइएन तर गाडीबाटै ल्याएँ, तर अब हिँड्ने बेला चाहिँ मैले काँधमा लगाएर एकछिन बोकेको थिएँ यसरी। जस यो मुलालाई चाहिँ अब विशेष आजको स्पेसल मेरो कोसेली भनेर चाहिँ ल यसरी चाहिँ मोरङबाट झापा दमकमा ल्याएर मैले घरमा राखेको छु। ल हेर्नुहोस्, यो मुला चाहिँ एकदम स्पेसल ओरिजिनल हो, तपाईँले हेरिदिनु होला, राम्रो छ यो। अब मुलालाई चाहिँ अचार बनाएर खाने अब हामी प्रोसेसमा छौँ। अब यो एकछिन त्यसरी टिकटकमा देखाएपछि या यो युट्युबमा देखाएपछि अब यसको व्यवस्था चाहिँ अब पेटतिरै हुनेछ, तपाईँहरूले शङ्कै छैन। मुलाको अचार राम्रो पनि छ। अब यो दुईवटा, एउटा चाहिँ अब लामै थियो तर भचाएछन्, अलिकति स्पेसल गरी चाहिँ उनीहरूले अलिकति तान्न सकेनछन्, त्यसैले गर्दाखेरि चाहिँ यो चाहिँ एउटा चाहिँ भाँच्यो, एउटा चाहिँ पुरै सिँगै बनाएको छ। र मैले चाहिँ यसरी अब तपाईँहरूको सामु चाहिँ मैले भिडियो गरेर चाहिँ तपाईँलाई देखाएको छु, तपाईँले पनि हेरिदिनु होला। यो मुला जस एकदम लामो र ठुलो छ, यसलाई चाहिँ अलिकति अनावश्यक साइज जस्तै लाग्यो र मैले यहाँ प्रस्तुत गरेको छु। हवस् त, धन्यवाद।